हेलो गाइस, आज दर खानुको लागि सबै आइमी मात्रै भेला नभएर होइन, अब छोरा मान्छेलाई पनि छोरा मान्छेलाई नि यसो दर खुवाएको नि यसपालि चाहिँ।
घर परिवार भेला भएको भन्न।
बोल्नु,
घर परिवार छोरी बुहारी नाति छोरा भएर दर खाएको आज।
तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
तपाईँको केही छ भनाइ?
एकदम भात मिठो पकाउनु भएको छ आज। कसले पकाएको? कसले पकाएको?
तपाईँको केही छ भनाइ?
अब माइत जान नपाए पनि घरमा भए पनि दर खाएको।
दर।
मलाई पनि सोध्नु।
तपाईँको केही छ भनाइ?
एकदमै खुसी लागेको छ, एकदम मिठो भएछ। रिनाले काम सघाइ होइन, अनि अब खाइन्छ यसरी।
अनि हजुरको के छ भनाइ? केही छैन, खानु मात्रै छ।
ल अब आउँछ नि। ल कस्तो रहेछ त आज?
हेलो गाइस, पापड अनि पनिर, के पो हो, काँक्राको अचार, आलु भुजुरी अनि काँक्रा, मही अनि गमगम खाई।
अचार, मही
कस्तो हुँदैछ भाउजू?
एकदमै मिठो।
अनि यो घरकै मही हो कि?
यो घरकै गाई पालेको छौँ हामीले होइन।
अनि बाख्रा चाहिँ कतिवटा खान त?
कति लिटर दिन्छ? 5 लिटर दिन्छ बिहान बेलुका गरेर। बिहान बेलुका 50 रुपियाँ पकाएको 2 लिटर।
50 रुपियाँ पोकाएको 2 लिटर ठिकै छ त, धेरै दिँदो रहेछ नि त दही बाक्लो खाने होइन पोकाएको।
म त सासु त्यही भएर रुँगेर बस्नु भएको हामीलाई।
हो,
कसले कति खाँदो रहेछ भनेर रुँगेर बसेको।
हेर्नु पर्यो नि त नि, सासूको जात जनाउनु पर्यो नि त नि।
परो कसले धेर खान्छ भनेर हेर्नु पर्यो।
अनि यसो चिनी तेलहरू पनि लुकाउनु पर्यो
परो त।
होइन त? बुहारी चाहिँ चिनी।
ओ
अर्की
अर्की आउँदै थिएँ।
हेलो गाइस,
हेलो गाइस, पापड।
हेलो गाइस, पापड खाऊ सकेर मान्छे।
म रिसाएको छु थाहा छैन।